आफ्नो मात्रै हित सोचेर राष्ट्रको हितलाई चाहिँ हामीले अवहेलना गर्ने हामी गोर्खा होइन। हामी सम्पूर्ण गोर्खा प्रथम राष्ट्रहितलाई हामी पहिला प्राथमिकता दिन्छौँ, त्यस पछाडि क्षेत्रीय हित र हाम्रो जाति हितलाई हामीले प्राथमिकता दिन्छौँ। त्यसै कारण हामी आज यहाँनिर क्षेत्रीय हित भनौँ, क्षेत्रीय मुद्दा भनौँ, क्षेत्रीय मुद्दाको समाधान पनि राष्ट्रिय हितमा नै यसलाई पनि हामीले अगाडि बढाएर लानुपर्छ। यसै कारण क्षेत्रीय राजनीतिबाट हाम्रो क्षेत्रीय समाधान हुँदैन। अनि प्र्याक्टिकली हेर्दाखेरि राष्ट्रिय स्तरमा क्षेत्रीयवादलाई मात्रै प्राथमिकता दिँदाखेरि त्यसलाई राष्ट्रिय मूलधारामा जुन एउटा के अरे शक्ति हुन्छ, ती शक्तिहरूले त्यसलाई अलिकति अर्कै नजरियाले हेरिरहेको पनि हामी पाउँछौँ। र त्यसले गर्दाखेरि भारतीय जनता पार्टी चाहिँ एउटा यस्तो पार्टी हो, हामीले यसले राष्ट्रिय हित सँगसँगै क्षेत्रीय मुद्दाहरूलाई पनि समेटेर हिँड्ने भएकोले गर्दा धेरै क्षेत्रीय मुद्दाहरू यो राष्ट्रिय पार्टी बीजेपीद्वारा समाधान भइसकेको छ। र त्यसरी नै बीजेपी पार्टीले कमिटमेन्ट गरिसकेको, प्रतिबद्धता देखाइसकेको अनि यसमा पहल पनि गर्दै आएको कारणले गर्दा हाम्रो पनि संवैधानिक व्यवस्था अथवा पोलिटिकल जुन चाहिँ समस्या छ यसको पनि समाधान हुन्छै हुन्छ एक दिन। त्यति हो, आजसम्म जुन चाहिँ यो नभएको कुरा यहाँ छ, गुनासो छ मान्छेहरूको, तर कसैले पनि यो कुरा भन्दैन। यो समाधान गर्नुमा केन्द्र मात्रै जिम्मेवार हुँदैन नि, केन्द्रले राज्यलाई पनि, राज्यको पनि उत्तिकै उत्तरदायित्व हुन्छ। अब बीजेपीले समाधान गर्छु भन्यो, तर बीजेपी त के सत्तामा क्षेत्र राज्यमा त सत्तामा छैन, केन्द्रमा छ। तर राज्यको सत्ताले जबसम्म सहमति हुँदैन, केन्द्रले मात्रै त्यो एकल निर्णय लिनु संविधान उल्लङ्घन हुन्छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले यस प्रकारले बुझ्नु पर्यो कि राज्य सरकारलाई कसैले पनि राज्य सरकारले जुन भाँचो हालिरहेको छ, जुन कप्टी गरिरहेको छ, केन्द्र सरकारले बार बार बोलाउँदा पनि नजानी कप्टी देखे, यो राज्य सरकारप्रति कसैको गुनासो छैन, तर केन्द्र सरकार बीजेपीप्रति नै गुनासो। मलाई लाग्छ जो कोही पनि हामी सज्जन वृन्द छौँ, जो कोही पनि हामी समाधान चाहन्छौँ अनि हामी सचेत छौँ भनेदेखि यो कुरामा जब केन्द्र सरकारले ट्राइपार्टाइट बोलाउँदाखेरि है राज्य सरकार जानुपर्ने कर्तव्य हो कि होइन, त्यसमा यो राज्य सरकारको उत्तरदायित्व हो कि होइन? तर उत्तरदायित्व निभाएकोमा त राज्यलाई त कसैले पनि दोष देखाउँदैन, कसैले पनि दोषाउँदैन, खालि केन्द्रलाई मात्रै, खालि बीजेपीलाई मात्रै दोष। यो चाहिँ एउटा पक्षपात हामीले हाम्रो एउटा विचारधारामा हुँदैछ। त्यसले गर्दाखेरि हाम्रो मागको समाधान गर्नुको लागि केन्द्र सरकार बीजेपी प्रयासरत छ, सङ्घर्षरत छ र आजसम्म नभएकोमा एउटै अडचन हो राज्य सरकार। अनि यही राज्य सरकारले यो केन्द्र यहाँ जीटीए पुनर्सञ्चालन गरेर चाहिँ के देखाइरहेको छ भने गोर्खाहरूलाई संवैधानिक व्यवस्था होइन, यो जीटीए काफी छ, यो जीटीए चलिरहेको छ, यहाँ जीटीएले विकास गरिरहेको छ, यिनीहरूलाई अरू केही पनि चाहिँदैन भन्ने एउटा के अरे दर्शाइरहेकोले गर्दा पनि कानुनगत रूपमा गोर्खाहरूलाई आज संवैधानिक व्यवस्थाको जरुरत छैन भन्ने देखाइरहेको छ। यदि जीटीए नचलेको हुँदो हो, जीटीएमा पहिल्यै जस्तो एउटा भ्याक्युम हुँदो हो, कानुनगत रूपले हेर्नु, वैधानिक रूपले हेर्नु भने यो गोर्खाहरूलाई के हो, यो जीटीए यिनीहरूले रिफ्युज गरेको, यिनीहरूले अस्वीकार गरेको होइन।
यिनीहरूलाई संवैधानिक व्यवस्था चाहिएको रहेछ भन्ने स्थापित हुन्थ्यो। र यो पनि एउटा ठुलो गल्ती यहाँ हाम्रो पक्षबाट भइरहेको।